सम्माननीय अध्यक्षज्यू, सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेशमाथि विभिन्न माननीयहरूले र अन्य अध्यादेशहरूमाथि पनि सबै आफ्नो भनाइहरू राख्नुभएको छ। सबैका केही एक आपसमा सम्बन्धित पनि छन्, तर अलि छुट्टै विशेषता सहकारीको रहेछ कि जस्तो लाग्यो। अरू मानिसहरूले बोल्दा सबैलाई अलिअलि केही केहीले छुनुभएको थियो, तर सहकारीको विषयमा बोल्ने मान्यहरूले शुद्ध सहकारीमा मात्रै बोल्नुभएको छ। यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। अनि अर्को विषय के छ भने हामी सबै यो सभाका मान्यज्यूहरू विद्वान अनुभवी हुनुहुन्छ। यहाँहरूले दिएका सुझावहरू हामीलाई ग्रहणयोग्य हुन्छन्, तपाईँहरूले विश्वस्त गर्नुहोला। ग्रहणयोग्य दुई किसिमका हुन्छन्, एउटा सकारात्मक पाटोबाट बुझ्ने हुन्छ, एउटा नकारात्मक पाटोबाट बुझ्ने हुन्छ। तर दुवै जुनसुकै कोणबाट बुझे पनि त्यो ग्रहणयोग्य नै हुन्छ, त्यसले भोलिका कामहरू गर्ने सन्दर्भमा शिक्षा दिन्छ नै। म त्यसकारण यहाँहरूले दिएका सबै सुझावहरूले हामीलाई शिक्षा प्रदान गरेको छ र भोलिको दिनमा आज काम गर्न सहज बनाउँछ भन्ने पनि राख्न चाहन्छु। र यसको साथसाथै थोरै कुरा मैले राख्न चाहन्छु। अध्यादेशकै बारेमा धेरै चर्चा प्राय सबैले बोल्नुभयो। यो अध्यादेश ठिक समयमा आएन, 6-7 दिन पहिला किन आयो? हामीले अलि अगाडि पनि हेर्नुपर्छ, कति 4 दिनमा ल्याए ठिक हुन्थ्यो कि 2 दिनमा ल्याए ठिक हुन्थ्यो? हामीले हिजोका दिनमा तपाईँ हामीले 4 दिन अगाडि ल्याएको होइन, अनि आज 6 दिन अगाडि ल्यायो, 9 दिन अगाडि ल्यायो भन्न सुहाउँछ कि सुहाउँदैन? हाम्रो यो थलोबाट, यो ठाउँबाट, त्यतातिरबाट जाँदा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। आलोचना भन्ने कुरो त्यसलाई कसरी बुझ्ने भन्ने पनि हो। आएका शब्दहरूको, आएका भनाइहरूको उत्तर दिने क्रममा कसैको शैली कस्तो हुन्छ, कसैको शैली कस्तो हुन्छ। उत्तर दिने व्यक्तिले दिएको भनाइलाई ग्रहण गर्नु पनि त्यो हाम्रो कर्तव्य होला नि। अनि त्यो उत्तर दिने व्यक्तिले भनेको कुरालाई ग्रहण नगर्ने, फेरि त्यसलाई आलोचनाको झन् आलोचना गर्ने कुरालाई के भन्ने? यतातिर पनि हामी अलि सहज तरिकाले बुझौँ भन्ने मैले राख्न चाहन्छु। अनि हामी यो थलोबाट बोल्दाखेरि तथ्यको आधारमा बोल्नुपर्छ भन्ने कुरालाई पनि ख्याल गरौँ। हामीले बोलेका कुरा त आम जनताले सुनिरहेको छ नि, हेरिरहेको छ, कसले के बोल्छ, के भन्छ, हाम्रो संसदमा के के कुराहरू चलेका छन्, के पास हुन्छ, के फेल हुन्छ, कसले कसरी बोल्छ। भूमि सम्बन्धी अध्यादेश फिर्ता लग्यो सरकारले भनेर अहिले एकजना मान्यहरूले बोल्नु भएको थियो, लगेको छ त? ल भन्नुहोस् तपाईँहरूले। त्यसो भएर हामीले यस्ता कुराहरूलाई भ्रमित हुने कुराहरू नबोलौँ भन्ने राख्न चाहन्छु। किनभने हामीले नियम बनाउने हो, विधि बनाउने हो, कानुन बनाउने हो, हाम्रो प्रचलनै छ। त्यो सरकारमा हुँदा ऐन कानुनहरू ल्याउने, विपक्षी हुँदा विरोध गर्ने, यस्तो चलन त हाम्रो विकास भएरै गयो। यसलाई बरु कसरी सुधार्ने, सकारात्मक र राम्रा कुराहरूलाई समर्थन गरेर जाउँ अनि नमिलेका कुराहरूलाई बरु चाहिँ सुझावको रूपमा दिउँ र मिलाउने कोसिस गरौँ भन्ने भावनाको विकास गरेर गयौँ भने मात्रै तपाईँ हामीले परिवर्तन गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्र टिकाउ हुन्छ र लोकतान्त्रिक गणतन्त्र अन्तर्गत रहेर गर्न पर्ने कामहरू, बनाउनु पर्ने नियम कानुन ऐनहरू, नमिलेका परिपाटीहरूलाई मिलाउन सकिन्छ। त्यतातिर हाम्रो ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म सहकारी अध्यादेशको बारेमा केही केही कुराहरू आएको छन्, म धेरै राख्दिनँ, उहाँहरूले रचनात्मक सुझावै दिनुभएको छ। अब केही केही कुराहरू अलि अस्पष्ट भयो कि जस्तो लाग्छ। तपाईँ हामी हिजोको दिनमा म चाहिँ अहिले प्रतिपक्षमा हुने साथीहरूसँग पनि सरकारमा थिएँ 1-2 महिना। त्यति बेला यो सहकारीको समस्या कसरी हल गर्ने, यो छिटो गरौँ न, हामीले निर्णय गरेर लागु हुन्न भन्ने मान्यज्यूहरू नि यहीँ देखिरहेको छु मैले। अनि हामीले प्रतिनिधि सभामा एउटा समिति बन्यौँ सूर्यबहादुर थापाको नेतृत्वमा। त्यो समितिले यो समितिले दिएको निर्देशन तुरुन्त लागू गर भनेर भनेको छ।
हामीले ऐन बनाएर अगाडि बढ्दाखेरि जतिसुकै तपाईँ हामीले भने पनि ल जति चाँडो गर्छौँ भने पनि 2-4 महिना 5 महिना त लाग्छ। त्यो समितिले तुरुन्तै लागू गर भनेको छ एकातिर। अर्कोतिर तपाईँ हामी हिजो सहकारी पीडितहरूले आन्दोलन गर्दा कतिपय हामी मान्यहरू उहाँहरूलाई समर्थन जनाउन गएका थियौँ होला, तपाईँहरूको समस्या समाधान हामी गर्छौँ भनेर त्यहाँ कमिटमेन्ट पनि गरेका थियौँ होला। अनि उहाँहरूको मागलाई सम्बोधन गर्ने कि नगर्ने? अर्को अहिले मान्यज्यूले बोल्दा भन्नुभयो सहकारी ऐन हामीले 2074मा ल्यायौँ, तपाईँ हामीले छलफल गरेर ल्याएको हो नि, त्यति बेला त विरोध थिएन कसैको। अनि त्यति बेला यी देखिने समस्याहरू सबै समाधान गरेर आएको भए हुन्थ्यो नि ऐनै ल्याउँदाखेरि। तर त्यति बेला त्यो समाधान भएर त आएन। किन आएन भन्नु होला भने त्यति बेलैदेखि, त्योभन्दा धेरै पहिला 13-14 वर्ष अगाडिदेखि नै सहकारी नियमन प्राधिकरण बनाउनुपर्छ अथवा नियमन निकाय बनाउनुपर्छ भनेर कुरा उठिराखेको होइन। हामीले ऐन बनाउँदा पनि त्यो राख्न सकेनौँ। अनि अहिले त्यसको निम्ति आन्दोलनै भयो, पीडितहरूले नै आन्दोलन गर्नु, सहकारीसँग सरोकार राख्ने व्यक्तिहरूले पनि त्यसलाई अगाडि बढाउनु, मागको रूपमा अगाडि बढाउनु। हामीले तिनै कुरालाई मध्यनजर गरेर अहिले सहकारी नियमन प्राधिकरण ल्यायौँ, छिटो छरितो काम गर्नुको निम्ति ल्यायौँ। यो तपाईँ हामी सबैको भावना अनुसार ल्याएको, तपाईँ हाम्रा भनाइ अनुसार ल्याएको। अब अहिले ल्याएपछि यसलाई कसरी छिटो छरितो काम गर्ने, व्यवस्थापन गर्ने भन्ने कुराहरूमा ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ। अनि सहकार अध्यादेश र ऐन फरक हुन्छ। ऐनमा सबै कुराहरू समेटेर ल्याउन सकिन्छ, अध्यादेशमा सबै कुराहरू आउँदैन। अहिले जरुरत के कुरा परेको छ, कुन कुराको समाधान गर्ने हो त्यही आधारमा आउँछ र अहिले यो अध्यादेश त्यही आधारमा आएको छ। त्यसकारण सबै कुरा अहिले मान्यहरूले भने जस्तै सबैको यो आएको भए हुन्थ्यो, यो आएको भए हुन्थ्यो भनेर राख्नुभएको थियो, ती सबै कुराहरू यसमा नअटेकै हो। तर अटाउनको निम्ति हामी आवश्यक पर्यो भने तपाईँ हाम्रै सल्लाहले ऐनलाई संशोधन गर्न पनि सकिन्छ, ऐनलाई विधेयकको रूपमा ल्याएर संशोधन गरेर जान सकिन्छ। तर अहिले तत्काल गर्नुपर्ने कामहरूलाई हामीले अगाडि सार्यौँ, एउटा नियमन प्राधिकरण अगाडि ल्यायौँ र यहाँ संरचनाहरू धेरै भए थोरै भए भन्ने कुराहरू आएको हुनाले केही केही संरचनाहरूलाई मिलाउनुपर्छ भनेर हामीले सहकारी बोर्डलाई नियमन प्राधिकरणमा ल्याएका छौँ र यता सहकारी विभाग र प्रशिक्षण केन्द्रलाई एउटा निकाय बनाउने गरी अगाडि बढेका छौँ। हाम्रा यी निकायहरू धेरै नहुन् र छिटो छरितो होस् र खर्च पनि कटौती होस् भन्ने हिसाबले त्यसरी अगाडि बढेका छौँ। अहिले सहकारी नियमन प्राधिकरणले कामको थालनी गरिसकेको अवस्था छ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र त्यो काम गर्दाखेरि त्यति बेला आन्दोलनकारीहरूसँग सहमति हुँदा म आएपछि पनि केही सहमति भयो, म आउनुभन्दा अगाडि पनि सहमति भएका थिए। त्यति बेला 3-4वटा कुरा बनाउने भनेर अनि अहिले यो प्रतिनिधि सभामा बनेको समितिले पनि ती कुराहरू राखेको छ। अहिले यहाँ कर्जा सूचना केन्द्रका कुरा आएको थियो होइन। अर्को त्यो कर्जा सूचना केन्द्र हामीले अर्को निकाय बनाउन भन्दा भइरहेको निकायले चलाए हुन्छ भनेर त्यो राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058लाई संशोधन गर्न परेको त्यति एउटा बुँदालाई संशोधन गरेको हामीले, त्यो त्यहीँबाट चलाइयोस् भनेर हामीले त्यो कुरालाई अलिकति बढी ध्यान दियौँ। अर्को निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 मा एक बुँदा संशोधन नगरिकन हामीले यो कर्जा सुरक्षण कोष खडा गर्ने कुराहरू त्यहीँबाट चलाउने, अर्को निकाय बनाउँदा खर्च बढ्छ भनेर त्यो मितव्ययिता अपनाएको अवस्था पनि हो। त्यसकारण त्यो ऐनलाई संशोधन गरेका छौँ। यहाँले यसरी बुद्धिनु जरुरत छ। यो अध्यादेश ल्याउँदा आन्दोलनकारीहरू, पीडितहरू र विज्ञहरू र सहकारीमा काम गर्ने विभिन्न निकायका व्यक्तिहरूको भनाइ र सुझावको आधारमा अध्यादेश आएको छ। त्यति मात्रै होइन, तपाईँ हामीले भन्ने गरेका कुराहरूको आधारमा पनि यो अध्यादेश आएको छ। म यहाँहरूलाई त्यसरी अनुरोध गर्न चाहन्छु। अहिलेको अध्यादेशमा देखिएका केही केही कुराहरू हामीले छोटो रूपमा सच्याउन सकिने कुराहरूलाई सच्याएका छौँ। विगतमा सहकारी क्षेत्रमा अनियमितता भयो। अहिले सायद जगप्रसादजीले, माननीय जगप्रसादज्यूले भन्नुभएको थियो 32,000 जति सहकारी छन् भनेर, अहिले रेकर्डमा 31,400 छन् र तीमध्ये सबै गलत छन् भनेको कसैले पनि छैन होला भन्ने लाग्छ। तर केही केहीले सहकारी भनेका सबै खत्तम हुन् भनेर प्रचार गरेको पनि हामीले पायौँ।
त्यसकारण हामी एकातिर तीन खम्बाको एक खम्बा सहकारी हो भनेर भनेका छौँ, राष्ट्रको एउटा मेरुदण्ड हो भनेका छौँ, आधारभूत तहमा सहकारी छ र जसले आधारभूत तहका जनताको जीविकोपार्जन गर्न, आर्थिक उन्नति गर्ने काम गरेको छ भनेका छौँ भने हामीले 200-400ले गलत गरे होलान्, ती गलत गर्नेलाई गलत गरे भनेर अरूलाई चाहिँ ठिक छन्, सहकारी ठिक छ भनेर एउटा अभियान चलाउनु त पर्छ होला नि। हो, त्यही हिसाबले हामीले अहिले काम गरिरहेका छौँ। हो, यस 2025लाई अन्तर्राष्ट्रिय सहकारी वर्ष मनाउने भन्ने निर्णय भएको छ यिनीकोबाट। हामीले त्यसैलाई सन्दर्भ जोडेर यही चैत 20 गते सहकारी स्थापना दिवसलाई पारेर त्यो देशव्यापी रूपमा मनाउने योजना पनि गरेका छौँ। त्यसलाई प्रचारको रूपमा लानुपर्छ भन्ने कुराहरू पनि राखेका छौँ। यो सबै कुराहरू गर्नको निम्ति हामी सबैले आफ्नो ठाउँबाट ध्यान केन्द्रित गऱ्यौँ भने पक्कै पनि यो समाधान हुन्छ। हामीले नियमन प्राधिकरण, कर्जा सुरक्षण कोष, कर्जा सूचना केन्द्र अहिले कार्यान्वयन गरेको अवस्था छ। प्रतिनिधि सभामा गठित समितिको निर्देशनलाई कार्यान्वयन गरेको अवस्था छ। आन्दोलन र मागमा भएका, मागको आधारमा भएका, सहमतिका आधारमा भएका कुराहरूलाई कार्यान्वयन गरेको अवस्था छ यो अध्यादेशले। त्यसकारण अनि अहिले कामै गरेन भनेर कसै कसैले बोल्ने पनि गर्नुहुन्छ। म यहाँहरूलाई एउटै मात्रै उदाहरण दिन्छु। हामीसँग समस्याग्रस्त समाधान समिति छ, त्यसले 22वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरेको छ। 3टाको त पूर्णत व्यवहार मिलाइसकेको अवस्था छ। र अहिले तत्कालै मैले तपाईँहरूलाई यहाँ यसो एउटा डाटा भन्छु। यो 81 वर्ष अथवा फागुन 20 गते, यही फागुन 20 सम्म माग दाबी गरेका जति पीडितहरू हुनुहुन्छ 8155 जना पीडितहरूको 1 अरब 67 करोड 67 लाख 20 हजार 58 रुपियाँ हामीले बचत रकम फिर्ता गरिसकेका छौँ अहिले यही तत्कालै। त्यसपछि त्यसै गरी यो 4 महिनाको बिचमा 800 ऋणी सदस्य र बचतकर्ता सदस्यको बिचमा 1 अरब 10 करोड बराबरको हिसाब मिलान गरिसकेको अवस्था छ र 1000 ऋणी सदस्यहरूबाट ऋण असुल गरिसकेका छौँ। त्यसको बचत अहिले 31 करोड ब्याङ्क ब्यालेन्स भइसकेको अवस्था छ र 7000 ऋणी सदस्यहरूको ब्याङ्क खाता तथा अचल सम्पत्ति रोक्का गरिएको छ। यहाँ बाहिर भनिन्छ नि सम्पत्ति रोक्का गरिएन, कारवाही गरिएन आदि आदि। हामीले यो काम गरिसकेका छौँ। त्यसकारण गरेका कुराहरूलाई गरेको छ, सरकारले गरेको छ भन्नेतिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। मैले अब धेरै भनिनँ किनभने हामी सबैले यो विधि नै जानेका छौँ, बुझेका नै छौँ। अब यहाँ धेरै कुरा भनेर बसिरहनुभन्दा तपाईँ हाम्रो भावना भनेको जनताले छिटो छरितो सुविधा पाउन्, परेका मर्काहरू समाधान हुन्, सहकारीमा अहिले देखिएका समस्याहरूको चाहिँ लाई निराकरण गर्न सकियोस् भन्ने उद्देश्यका सहकारी मूल्य मान्यता सिद्धान्त अनुरूप सहकारी संस्थाहरूलाई व्यवस्थित गर्न तथा यस क्षेत्रमा देखा परेका कमी कमजोरीलाई हटाउन सरकारले तत्काल सुधारको थालनी गर्नुपर्ने आवश्यक देखेको हुनाले यो अध्यादेश ल्याएको छ। त्यसकारण म विरोधको सूचना राख्ने मान्यज्यूहरू, विभिन्न बेला अभिव्यक्त गर्ने सम्पूर्ण मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले त्यो विरोध होइन, यो अध्यादेश जनताको हितमा आएको छ, पीडितहरूको हितमा आएको छ र सहकारलाई व्यवस्थित गर्ने, अव्यवस्थापन भएको सहकारलाई नियमनको मार्फत व्यवस्थापन गर्ने र उहाँहरूले पाएका अधिकारहरूलाई प्रयोग गर्ने गरी आएको छ। कुनै पनि सहकारीहरू जहाँ पाए उहीँबाट दर्ता गर्ने, एक ठाउँमा ठेगाना राख्ने, एक ठाउँमा बस्ने, अर्को ठाउँमा कार्यान्वयन गर्न जाने, यस्ता सहकारीहरूले बदनाम गराएको देखिसकेपछि हामीले अबदेखि स्थानीय तहमा मात्रै सहकारी दर्ता हुनुपर्छ, जहाँ ठेगाना छ, जहाँ बसोबास छ त्यहाँबाट दर्ता हुनुपर्छ भनेर पनि ल्याएका छौँ। यहाँहरूले यो कुरालाई नै स्मरण गरिदिन जरुरत छ। अर्को, एउटै व्यक्ति पटक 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 सहकारीमा बस्ने, यो सहकारी भनेको विभिन्न क्षेत्रका वर्ग, समुदाय र तल्लो वर्गका व्यक्तिहरूले पनि सहकारीमा सदस्य हुनुहुन्छ, उहाँहरूले सञ्चालन गर्न पाउनुपर्छ भन्ने मान्यताका साथ सबैले अवसर पाउनु भनेर अवधिको पनि किटान गरेका छौँ। यसलाई पनि यहाँहरूले बुझिदिन अनुरोध छ भन्ने मैले कुरा राख्न चाहन्छु र सबै मान्यहरूलाई धन्यवाद दिँदै आफूले विरोध गरेको कुरालाई फिर्ता लिँदै सरकारले ल्याएको अध्यादेशलाई सबै पक्ष विपक्ष नभनिकन सहमति जनाइदिनुहुनेछ र यसलाई पास गरिदिनुहुनेछ भन्ने विश्वासका साथ मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।